अब उपरान्त है हामीले गाडीमा हिँड्दाखेरि पनि यात्रुहरूलाई भन्ने हो, फोहोर थैला नफालौँ है भन्ने हो है। हामी सबै मिलेर चाहिँ यो गर्ने हो। यहाँ आज चाहिँ नि हाम्रो सदन स्कुलको हाम्रो प्रधानाध्यापकज्यू लगायत चाहिँ नि शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सदन स्कुलका चाहिँ नि स्काउट लगायत चाहिँ नि होइन 11-12 का विद्यार्थीहरू नानीहरूले हामीलाई चाहिँ साथ दिनुभएको छ। या सम्मान गर्नुपर्छ, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। यो देशमा गफ गर्ने मान्छे सम्मानित हुने, तर काम गर्ने मान्छेलाई चाहिँ सधैँभरि अपमान गरिरहेको कारणले देशले हाम्रो देश कहिले पनि उँभो लागेन। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो एउटा मान्छे हुँ, श्रम गर्ने मान्छेलाई म सम्मान गर्छु। काम।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। आज बिहिबार सफाबार मेयर हर्क साम्पाङ निर्वाचित भएपछि विभिन्न अभियानहरू चलाउने क्रममा आजको पनि एक विशेष रहेको छ र आज सफाबार, आज सडक सफा गर्ने दिन। यहाँनिर ड्रेसमा देखिरहेका छौँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई सडक सफा गर्नको लागि सबैजना पन्जा लाएर देख्न सकिन्छ। यहाँ सबैजना जुटिरहेका छौँ देश बनाउनको लागि, सहर सफा गर्नको लागि। यसरी जुटिरहेका छौँ हामी धरानमा। यो सडकको बिचमा धरान 15 सदन रोड रहेको छ। यो सदन रोडमा सफा गर्ने काम भइरहेको छ। यहाँ यही कतै मेयर हर्क साम्पाङलाई पनि भेट्न सकिन्छ। यहाँ देख्दै हुनुहुन्छ मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। यहाँ हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ। भनेपछि सफा गर्ने महानुभावहरू पनि निकै देखिएको छ। आज यसरी सफा गरिरहेका छौँ। धरान सहर सफा गर्ने क्रममा हामी यसरी सफा गरिरहेका छौँ।
राम्रै छ माहौल एकदमै। जे होस् मान्छेले अब चेतना भएको छ कि अब सरसफाइ गर्नुपर्ने रहेछ भन्ने कुराहरू माहौल आइसकेको छ। अब हुनु पनि पर्छ होइन, त्यही भएर अलिकति बोरा बोकेर हिँड्नुपर्छ। अब सबैजना यही भन्न चाहन्छु मलाई चाहिँ।
पक्कै पनि। आजको हाम्रो सरसफाइ चाहिँ
सदन स्कुलदेखि हामी बरकोट पुलसम्म जान्छौँ।
स्कुलदेखि
त्यहाँ पुल पनि अलिकति हेर्नु तपाईँको पल्लोपट्टि भेट्छ होइन, एकदम अस्ति बाढीले खोतालिरहेको छ।
मेयर साहब यहाँ हिँडिराख्नु भएको छ। शिक्षा सदन स्कुलबाट भाइ बहिनीहरू आइसक्नु भएको छ। सबै भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, के यतातिर कुन स्कुलदेखि हो तपाईँहरू? सदन स्कुलदेखि। आज पहिलाचोटि होला होइन? हो? कतिको मजा आइरहेछ त सफा गर्न, सडक सफा गर्न? राम्रै छ। के नाम हो? केपा। सदन स्कुलको भाइ बहिनीहरू पनि यो सडकमा देखिन्छ। ल आमा नमस्कार, आज बिहानै आइपुग्नु भयो।
बिहानै आउनुपर्छ नि।
कतिको सफा छ त यहाँ धरान 15मा? पहिलोचोटि होला यो सदन स्कुलमा होइन?
हजुर, सुग्घरै छ।
धेरै
अब सुग्घरै गर्नु नै पर्छ नि, एउटा नेपाली नागरिक भएर अब आफ्नो देशलाई, आफ्नो ठाउँलाई चुला चौका मात्रै नभएर बाहिर पनि हामीले सुग्घर सफा राख्यो भने एउटा सन्देश जान्छ।
एउटा केही भेटिँदैन होइन सडकमा?
एउटा हर्क साम्पाङ भन्ने त एउटा माध्यम मात्रै हो सर, म चाहिँ त्यही भन्छु, सबैले गर्नुपर्छ।
हो, गर्ने चाहिँ सबैले गर्नु पर्यो।
एउटा माध्यमले अगाडि सिकायो भने हामीले पछि लाएर गर्ने हो। राम्रो मान्छेको पछि लाग्नु र नराम्रो मान्छेको अघि लाग्नु धेरै फरक पर्छ। नराम्रो मान्छेको अघि लाग्यो भने त्यसले कुनै भड्खालमा लाउँछ र राम्रो मान्छेको पछाडि लाग्यो भने राम्रो मान्छेले मेरो जनतालाई भड्खालमा पर्छ, काँडले घोचाउरा फाँट्दैन।
बाटो देखाउँदै हिँड्छ र एउटा हर्क साम्पाङ एउटा माध्यम हो र हामीले सबै उसोबाट सिक्नुपर्छ। त्यही।
हुन्छ, हस् हस् हस्। यसरी नै हामी सडक सफा गरिरहेका छौँ। मेयर हर्क साम्पाङको अभियान मध्येको यो एक अभियान हो। र good morning, good morning, good morning, good morning. कुन स्कुलबाट हो? शिक्षा सदन। ए ल, गुड मर्निङ, गुड मर्निङ। अनि हातमा कलम हुनुपर्ने झाडु लिएर पो हिँड्नु भएको छ आज। यो किन हो, किन हो?
भरे फेरि हाम्रो हातमा कलमै हुन्छ।
कलम नै हुन्छ। अनि कतिको मजा आइरहेछ त सडक सफा गर्न? पहिलाचोटि होला हो?
होइन?
धेरैचोटि आउनु भएको छ तपाईँहरू। कतिजना जति हुनुहुन्छ? ए 35-40 जना जति। मजा आइरहेछ होइन? ए हस् हस्। ओहो ओ यसरी टिप्नु पर्यो होइन? ल, स्काउटका भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ। यसरी रङ्गिएको छ, रङ्गिन ड्रेसमा भाइ बहिनीहरू हुनुहुन्छ। यसरी सफा गर्दै। नमस्ते। ल हेर्नुहोस्, भगेराले चारो टिपेको थिएँ। स्कुले भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले मैला टिपिराख्नु भएको छ यसरी। ल, स्कुल पढ्ने बेलामा यसरी काम गरिराख्नु भएको छ। पक्कै पनि आफ्नो सहरको चिन्ताको कारण यस्तो छ। धेरै पो टिप्नुभयो त है, धेरै रहेछ है मैला, होइन? ओहो।
जस्तो यो कार्यक्रम अहिले चलिरहेको छ सर, यो के छ सर, सन्देश राम्रै गइरहेछ।
अनि यो कार्यक्रम त हाम्रो साप्ताहिक कार्यक्रम हो नि त। प्रत्येक बिहिबार हामीले धरानलाई सार्वजनिक क्षेत्रमा अब कसैले पनि फोहोर फाल्नु हुँदैन। फोहोर फाल्दाखेरि तोकिएको ठाउँमा अलिक सुरक्षित तरिकाले फोहोर फाल्नुपर्छ भन्ने खालको अभियान हो यो, होइन। अब व्यक्तिले अब व्यक्तिको बानी व्यवहारमा परिवर्तन नहुन्जेलसम्म हामीले यस्ता अभियानहरू सञ्चालन गरिरहनुपर्छ कि। अब यो बानी व्यवहार परिवर्तन अब बुढेसकालमा हुने सम्भावना कम हुन्छ। त्यसकारण अब विद्यार्थी जीवनदेखि नै हामीले यस्तो किसिमको बानी व्यवहार परिवर्तन गर्दै गयौँ भने उहाँहरूले त्यस्ता विद्यार्थीहरूले जहीँ त्यहीँ फोहोर फाल्दैनन् र पछिको पिँढीमा चेन्ज आउँछ कि तत्काल चेन्ज आउने सम्भावना अलिक कम छ। अब बुढा 60-70 वर्ष पुगेका बुढाहरूलाई त यो काम गर भनेर भन्यो भने तुरन्त चेन्ज नहुन सक्छ। र अहिले भर्खरका भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ यसरी चाहिँ जहीँ त्यहीँ फोहोर फाल्नु हुँदैन है भन्ने खालको हामीले चेतना जगायौँ भने पछि बिस्तारै बिस्तारै 10-15 वर्षपछि चेन्ज आउने सम्भावना धेरै हुन्छ।
जस्तो यो 2-2.5 वर्ष भयो, यसले कस्तो परिवर्तन के छ सर, जनतामा कस्तो परिवर्तन के आयो?
तपाईँले देखिरहनु भयो होला नि त, धरानमा अहिले 2-2.5 वर्ष अगाडिको र अहिलेकोमा फोहोर व्यवस्थापनमा कतिको चेन्ज आएको छ भन्ने खालको कुराहरू तपाईँहरू आफैले पनि हेरिरहनु भएको छ, होइन। यो चाहिँ तपाईँको चाहिँ यो परिवर्तन भन्ने खालको कुरो तुरन्त एक्कासी हुँदैन, यो यसले धेरै समय लिन्छ यसले, होइन। त्यसमा किन समय लिन्छ भन्दाखेरि मान्छेको व्यवहार परिवर्तन गर्न त्यति सजिलो छैन। त्यो बिस्तारै बिस्तारै व्यक्तिले बुझ्दै जान्छ, वास्तवमा यो त गर्नु नहुने रहेछ भन्ने खालको बुझ्दै गइसकेपछि आफूले उसलाई चेन्ज गर्दै जाने हो नि त। अहिले अब के फरक पर्छ र यहाँ फोहोर फाल्दा कसले के गर्छ र भन्ने खालको एउटा जुन एउटा मनोवृत्तिको विकास भएको छ, त्यसले गर्दाखेरि अहिले समस्या आएको नै हो। पछि इन्डिभिजुअल व्यक्तिले वास्तवमा हामीले चाहिँ जहीँ त फोहोर फाल्नु हुँदैन रहेछ भन्ने खालको चेतनाको विकास भइसकेपछि अनि बिस्तारै बिस्तारै चेन्ज देखिने हो कि।
जस्तो यसरी कार्यक्रम गर्ने भन्दा पनि अलिकति यो टोल टोललाई नै जिम्मा, जस्तो यहाँ जतिजना अहिले अभियानमा हिँड्नुहुन्छ उहाँहरूलाई त्यही टोलमा छाडिदिएर एउटा टोललाई चाहिँ सरसफाइ अभियान जस्तो टोल टोलमै छोडिदिने र
यसो छ, तपाईँले भनेको कुरो बुझ्यो।
त्यो पुरस्कृत पनि गर्ने, जुन टोल राम्रो राम्रो गर्छ एउटा टोल।
अब तपाईँलाई त्यो पनि छ।
हजुर,
अहिले धरानमा लगभग 250 टोल विकास संस्थाहरू छन् होइन।
म त यहाँ पछाडि हो।
टोल विकास संस्थाहरूले प्रत्येक महिना आफ्नो टोल सफा गर्ने कार्यक्रमहरू गर्नुहुन्छ। त्यसले एक महिनामा एकपल्ट गरेर पनि त त्यो सम्भव छैन नि त। त्यसकारण यो आफ्नो टोल आफै सफा गर्ने भन्ने खालको टोल विकास संस्थाको कार्यक्रम हो त्यो। उहाँहरूले प्रत्येक महिना उहाँहरूले त्यो कार्यक्रम गर्नुहुन्छ, त्यसले पनि पुग्दैन।
बिस्तारो बिस्तारो बिस्तारो।
यस्ता अभियानहरू सँगसँगै जानुपर्ने आवश्यकता छ कि
ओ
पुरस्कृत पनि गर्ने व्यवस्था भएदेखि अझै राम्रो हुन्छ जस्तो टोलको लाई भन्ने हो सर।
होइन। राम्रो यसो छ, टोल विकास संस्थाहरू, राम्रो टोल विकास संस्थाहरूलाई पुरस्कृत गर्न सकिन्छ त्यो होइन। तर त्यो कुन अवस्थामा पुरस्कृत गर्ने भन्ने खालको एउटा सूचकहरू निर्धारण गरेर यो सूचकहरू पुरा गरिसकेपछि अनि
त्यो सुईले पनि घोट्ला नि त होइन, के केले घोट्ला बिस्तारो टिप्नुहोस्।
बिस्तारै बिस्तारै त्यो कार्यक्रम
यहाँ त एकै बोरा निकाल्नु भएछ है, एकै बोरा निकाल्नु भएछ यार।
क्रममा हामी बिस्तारै टोल विकास संस्थाहरू पनि संस्थागत हुँदा विकास हुँदै जान्छ होइन। त्यसपछि उहाँहरू आफै आफ्नै इनिसिएसनबाट उहाँहरूले चाहिँ अब के अरे काम गर्नुहुन्छ। काम गरिसकेपछि अनि त्यसपछि नगरपालिकाले यहाँ सूचक निर्धारण गरेर त्यो कार्यक्रम ल्याउन सक्छ।
अझै प्रभावकारी हुन्छ कि भन्ने
मेरो ठिक राम्रो कुरो, तपाईँको प्रश्न राम्रो कुरो है। अब यो घर कसको यो घर हेर्नु त यहाँ, हेर्नु त यहाँ, ल हेर्नु त्यहाँनिर, ल हेर्नु त्यहाँनिर।
ओहो
यस्तो छ ल चाहिँ यो घर कसको बोलाउनु त उहाँहरूलाई बोलाउनु। ए नगर साथीहरू कता हुनुहुन्छ? हेर्नु त यहाँ,
पुरै मैला रहेछ यो।
खै नगर प्रहरी, खै नगर प्रहरी,
यो सेकुवा कर्नरमा, याङताम सेकुवा कर्नरमा चाहिँ अगाडिपट्टि चाहिँ सेकुवा पोलेर चाहिँ बृहत रूपमा चाहिँ फोहोरहरू रहेछ।
ल हेर्नु यहाँ।
उहाँलाई अनुरोध आग्रह गर्न चाहन्छौँ हामी, तपाईँहरूले व्यवसाय गर्नुहोस् मजाले, तर तपाईँहरूको अगाडि निस्केको फोहोरलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गरिदिनु होला विनम्र अनुरोध गर्दै
नमस्ते नमस्ते, आइपुग्नु भयो, नमस्ते आइपुग्नु भयो।
सन्देश मात्रै छ भन्ने एउटा यो सन्देश चेतना अभियानलाई तपाईँहरूले स्वीकार गरिदिनु।
कमिलाले चारो टिपे चाहिँ के अरे बगेराले चारो टिपे चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरू सयौँको सङ्ख्यामा आज पनि सडक सफा गर्ने काम भइरहेको छ।
आफ्नो दोकान अगाडिको फोहोरहरू आफै व्यवस्थापन गर्नु होला। सबै व्यापारी व्यवसायीहरूलाई अनुरोध छ। ल यहीँ भेला हौँ, यता आइदिनुहोस् अगाडि सबैजना अभियानका विद्यार्थी सबैजनालाई अगाडि यता आइदिनु।
आजको सरसफाइ कार्यक्रम
उताको त्यहाँ पर बस्नु है, यता अलिअलि बस्दा हुन्छ, पर बस्नुहोस् विशेष
बगरकोटमा आएर सदन स्कुलबाट बगरकोटमा आएर समापन गर्ने काम भइरहेको छ।
हो, यतै बस्दा हुन्छ, भइहाल्छ।
यता
ल अगाडि यता गइदिनु होला है, अगाडि हो, त्यताबाट यता हेर्दा हुन्छ, यतै बस्दा पनि हुन्छ। कि यसो
राजधानीमा बस्ने र अनि
यतै बाटोतिर बस्दा
विद्यार्थी भाइ बहिनीहरू, सदन स्कुलका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। आज मेयर साम्पाङको अभियानमा सरिक हुनुभएको छ। आजको उपस्थिति धेरै राम्रो रहेको छ, जनमाझ धेरै रहेको छ यहाँ।
नबोल्नु होला, अब 2 मिनट नबोल्नु होला प्लिज, 2 मिनट नबोल्नु होला। सबै अरू व्यापारीहरूले ध्यान दिएर सुन्नु होला, यो आवाज जहाँसम्म आउँछ ध्यान दिएर सुन्नु होला। यो सफारी टेम्पो पनि एकछिन त्यहाँ रोकेर सुन्नु, के छ र त्यस्तो बिन्दु बिचमा नहुने कुरा, रोकेर त्यहाँ सुन्नु टेम्पोहरू पनि है। सबैलाई मेरो हार्दिक अनुरोध छ, यो धरानलाई सफा राख्नुपर्छ हामीले है। धरानमा प्लास्टिकको, सिसाको, कपडाको लगायत विभिन्न टुक्रा टुक्रीले हाम्रा ड्रेनहरू है फोहोर, सडकको दुई किनारा फोहोर, यस्तो अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता प्लास्टिक, सिसा, कपडा र चाहिँ घरबाट निस्किने भनौँ न विभिन्न खालका फोहोरहरू मुक्त धरान चाहिँ बनाउनका लागि हामी सबैको प्रयासको खाँचो छ। यो नगर प्रमुखले मात्रै चाहेर होइन, नगरपालिकाले दुई चारजना कर्मचारी मात्रै राखेर हुनेवाला छैन है। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनी बानीको कुरा हो, हामी कस्तो छौँ भन्ने कुरा हो। ऊ त्यहाँ अब हेऱ्यो, सेकुवा बेच्यो रातभरि होइन, सबै फोहोर गरेर गयो, कर्मचारीले सफा गरिहाल्छ नि भन्ने छ। त्यसो नगर्नु होला। त्यसो गर्यो भने 1 लाख 5 लाखसम्मको जरिवाना काट्ने भन्ने चाहिँ निर्णय भएको छ। ढ्याङ कि ड्याङमा ठोकिदिन्छु होइन, ठोकेपछि सक्यो कुरा। कि त व्यवसाय दोकान बन्द गरेर जानु पर्यो होइन, हुनेवाला केही पनि छैन। मुद्दामा जाँदा पनि केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु होइन। तर अहिलेसम्म जरिवाना चलाएको छैनौँ हामीले, चेतनाको अभियान मात्रै चलाइराखेको छ। तर समय आयो र त्यो परिस्थितिले माग्यो भने हामी ल्याम के ल्याममा लेखिदिन्छु, 5 लाखसम्म चाहिँ जरिवाना गराउने अधिकार मसँग छ। तिर्दिन भन्नु पाइँदैन, सरकारले लगाएपछि बाउले नतिरे पनि छोराले तिर्नै पर्छ, नातिको पालासम्म पनि त्यो डबल डबल हुँदै जान्छ। यो स्थिति नआओस् भन्न म चाहन्छु सबैजनालाई। र हामी सबै मिलेर चाहिँ सरसफाइ गऱ्यौँ भने होइन, हामी सबै मिलेर सरसफाइमा ध्यान दियौँ भने धरानमा हामीले चाहिँ यत्रो धेरै सकस, यत्रो धेरै सङ्घर्ष गरिरहनु पर्ने स्थिति हो। सबैलाई मेरो अनुरोध छ, हामीले खाने पानीको बोतल, हामीले खाने चाउचाउको खोल, एनिथिङ होइन, फुड प्याकेजिङ होस् या चाहिँ क्लोदिङ होस् या जेसुकैको प्याकेजिङ होस्, त्यसबाट निस्किने प्लास्टिक, त्यसबाट निस्किने सिसाजन्य फोहोरलाई हामी आफैले व्यवस्थापन गर्ने गरौँ। यो पकेट is यो डस्टबिन भन्ने हाम्रो नारा छ है। हामीले यहाँ थुप्रैदेखि आइसक्रिमको खोल खाएर फालेको त्यो खोल चाहिँ गोजीमा लाउने हो। केटाकेटीलाई सिकाउनु पर्यो हामीले होइन, हामी बाबुआमाले सिकाउनु पर्यो, हाम्रो अभिभावकहरूले हामीले सिकाउनु पर्यो हाम्रो नानीहरूलाई है, ताकि उनीहरूले पनि त्यसो गरून्। विदेश घुम्नु गयो है, कम्ता सफा छैन, यहाँ आयो सुँगुर खोर जस्तो। किन चाहिँ नेपाल सुँगुर खोर जस्तो भन्नु त हामी सुँगुर जस्तो छौँ है, हाम्रो बानी नै सुँगुर जस्तो छ, अनि सुँगुर खोर जस्तो हाम्रो देश नभएर कस्तो हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि सन्देश दिन चाहन्छु, अब उपरान्त है हामीले गाडीमा हिँड्दाखेरि पनि यात्रुहरूलाई भन्ने हो, फोहोर मैला नफालौँ है भन्ने हो है। हामी सबै मिलेर चाहिँ यो गर्ने हो। यहाँ आज चाहिँ नि हाम्रो सदन स्कुलको हाम्रो प्रधानाध्यापकज्यू लगायत चाहिँ नि शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सदन स्कुलका चाहिँ नि स्काउट लगायत चाहिँ नि होइन 11-12 का विद्यार्थीहरू नानीहरूले हामीलाई चाहिँ साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई धन्यवाद दिउँ है। यो चिज विद्यार्थी उमेरबाटै सिक्ने हो यस्ता कुरा। यी सम्पूर्ण कुरा हाम्रो कल्चरको कुरा हो है। हामीले किताब मात्रै पढेर हुँदैन है। What do you see education? What you doing? हामी के पढ्छौँ भन्ने कुरा एजुकेसन होइन, तर तपाईँ के बोल्नुहुन्छ के गर्नुहुन्छ is education. त्यसले गर्दाखेरि यसरी प्र्याक्टिकल एजुकेसनहरू है मा चाहिँ नि हामी अब लाग्नुपर्छ भन्ने पनि मेरो तर्क छ। मैले सम्पूर्ण विद्यालयहरूलाई पालै पालो बोलाइरहेको अवस्था छ। कसैलाई श्रमदानमा बोलाउँछु, कसैलाई चाहिँ यसरी चाहिँ होइन सफा बारमा बोलाउँछु। यहाँहरूले आउने, सकेको काम गर्ने, अब्जर्भेसन गर्ने, यस्तो रहेछ भनेर सिक्ने र अरूलाई पनि सिकाउने। विद्यार्थी नै सबभन्दा ठुलो माध्यम हो यो देशको, होइन। विद्यार्थीलाई हामीले एजुकेट गर्न सक्यौँ र कुनै अभियान विद्यार्थी मार्फत चलायौँ भने त्यसले चाहिँ देशव्यापी रूपमा ठुलो इम्प्याक्ट होइन, पोजिटिभ इम्प्याक्ट पार्दछ। त्यो बुझेर धरानले धेरै पहिलादेखि नै चाहिँ तपाईँको होइन श्रमदानदेखि लिएर हरेक कुरामा विद्यालयहरूलाई सहभागी गराउँदै आएको जानकारी म गराउन चाहन्छु। र आज चाहिँ सदन स्कुलले हामीलाई साथ दिनुभएको छ, हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सरसफाइ कर्मचारीहरू हुनुहुन्छ हामीसँग, सरसफाइसँगै सम्बन्धित वातावरण महाशाखाका प्रमुख हुनुहुन्छ हाम्रो चाहिँ भेषराजजी, उहाँलाई पनि धन्यवाद छ है। सरसफाइ कर्मीहरूको चाहिँ लिडर हाम्रो मदन भाइ, हात उठाइदिउँ, यसो गरौँ भाइ, भाइलाई पनि धन्यवाद दिउँ, ताली बजाएर होइन सम्मान गर्नुपर्छ। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। यो देशमा गफ गर्ने मान्छे सम्मानित हुने, तर काम गर्ने मान्छेलाई चाहिँ सधैँभरि अपमान गरिरहेको कारणले देशले हाम्रो देश कहिले पनि उँभो लागेन। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो एउटा मान्छे हुँ, श्रम गर्ने मान्छेलाई म सम्मान गर्छु, काम गर्ने मान्छेलाई म सम्मान गर्छु, गफ गर्ने मान्छेलाई त गिटार बजाएर उडाइदिन्छु। है हिजो पनि आयो एउटा राति आएको छ, चलिरहेछ, 1 लाख प्लसले हेरिरहेछ होइन। गफ गर्ने मान्छेलाई ठुलो सम्झेको कारणले गर्दाखेरि देश बिग्रेको। त्यसले गर्दा मुख बजाउन होइन र मुख बजाएर भात खाने जुन चलन छ, यो चलनको अन्त्य पनि हामीले गरी छाड्नेछौँ। त्यो अभियानको चाहिँ हामीले सुरुवात पनि धरानबाट गरेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। श्रमदाताहरू हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले अब उपरान्त आफ्नो घर अगाडि, यो घरको मान्छे, यो दोकानको मान्छेले हो त्यहाँ परतिर टोलभरि सफा गर्नुपर्छ हामी जस्तो भने होइन, यहाँदेखि यहाँसम्म के छ त्यहाँ होइन, बिहानै उठेर हेर्ने, बेलुका हेर्ने, है मजाको छ दोकान चाहिँ, बाहिर चाहिँ तपाईँको चाहिँ नि होइन फोहोर मैला छ भने तपाईँको दोकानमा कोही पनि आउँदैन। बिस्तारै चाहिँ कुदाउँ, बिस्तारै बिस्तारै कुदाउँ है। त्यो भएको कारणले गर्दाखेरि हामीले सरसफाइमा ध्यान दिनेछौँ। धरानलाई the cleanest city in the country बनाउने हाम्रो घोषणा हो, तर यो घोषणा तबसम्म सार्थक बन्दैन, सफल बन्दैन, के अरे हुँदैन, पुरा हुँदैन जबसम्म सबै मान्छेले सरसफाइमा हामी ध्यान दिन्छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको हाम्रो यो छोटो सदन स्कुलदेखि बगरकोटसम्मको चाहिँ सरसफाइ अभियानको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस् सबैको।
सही हो।
एउटा सामूहिक तस्बिर खिच्छ, त्यहीँ बस्नु ल, म आउँछु।